By
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब life करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Bridge Cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
हिमालय टेलिभिजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम आफ्नो नेपाल आफ्नो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से।
आपकी पंक्तियां।
हर रिश्ते में मिलावट देखी, कच्चे रंगों की सजावट देखी, लेकिन सालों साल देखा है माँ को, उसके चेहरे पर ना थकावट देखी, ना ममता में मिलावट देखी। अब आज का अतिथि से बातचीत। आज आपने कने अतिथि है डॉक्टर रामशरण महत, नेपाल का अर्थमंत्री और नेपाली कांग्रेस पार्टी का एक प्रभावशाली नेता। इना से आज आर्थिक और विविध राजनीतिक विषय में बातचीत करांगा। आओ कार्यक्रम में इना को स्वागत करा। मंत्री जी, कार्यक्रम में यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाई नेपाली कांग्रेसको प्रभावशाली नेता मध्ये एक हुनुहुन्छ। नेपाली जनताले 71 माघ 8 मा संविधान पाउने भए त अब?
होइन, अब प्रभावकारी हो कि अप्रभावकारी हो त्यो त म भन्न सक्दिनँ, तर हामी माघ 8 गतेसम्म संविधान निर्माणका लागि प्रयत्नशील छौँ र हाम्रो तर्फबाट प्रयत्नमा कुनै पनि कसर बाँकी राखिने छैन। हामी प्रयास जारी छ।
अनि सार्क सम्मेलनबाट के कस्तो अपेक्षा गर्नु भएको छ?
होइन, यो सार्क सम्मेलनबाट नेपालले लामो समयपछि अहिले सार्क सम्मेलन होस्ट गर्दैछ। यो सार्क सम्मेलन एउटा त सार्कको मूल विषयलाई अगाडि बढाउनु हो, क्षेत्रीय सहयोग, क्षेत्रीय अर्थव्यवस्थालाई चाहिँ नि अझ एकीकृत, इन्टिग्रेट गर्ने, रिजनल इन्टिग्रेसन गर्ने र जसले गर्दाखेरि यो क्षेत्रको आर्थिक समृद्धि होस्, जनताको, यो क्षेत्रका वासीहरू जहाँ विश्वका आधीभन्दा बढी गरिब बस्छन्। यो दक्षिण एसिया भन्ने यस्तो भूभाग हो विश्वको, जहाँ विश्वका आधीभन्दा बढी गरिब, आधीभन्दा बढी रोगी, आधीभन्दा बढी अनपढ, निरक्षर व्यक्तिहरू यहाँ छन्। त्यसकारण यो विश्वको आधी भन्दाखेरि चाहिँ यो झन्डै कति पर्ला। अब यसलाई यो गरिबीबाट माथि उचाल्नको लागि एउटा देशको मात्रै प्रयास काफी छैन र क्षेत्रीय सहयोग, व्यापार, उद्योग, मुद्रा, पुँजी, यो फ्री फ्लो हुनु पर्यो यो क्षेत्रभित्र। त्यो भएको खण्डमा चाहिँ even labour, even man power, त्यो भएको खण्डमा चाहिँ नि यसको उत्पादन बढ्न थाल्छ, त्यसको कस्ट अफ प्रडक्सन घट्छ र वस्तु र सेवाहरू कम दाममा चाहिँ नि जनतालाई उपलब्ध हुन्छ, यो क्षेत्रमा बस्नेहरूको लागि उपलब्ध हुन्छ र साथसाथै त्यसले समग्रमा आय वृद्धि गराउँछ र यो क्षेत्र थप प्रतिस्पर्धी हुन्छ। त्यही मूल उद्देश्य लिएर सार्कको सिर्जना भएको, स्थापना भएको हो। तर अहिलेसम्म यो सार्कको जुन रूपले यो अगाडि बढ्नुपर्ने हो, विकास हुनुपर्ने हो, त्यो भएको छैन। हामीले धेरै विगतमा धेरै प्रतिबद्धता जाहेर गरेको छौँ, धेरै निर्णयहरू गरेको छौँ। यो शिखर स्तरमा पनि SAARC head of the state राष्ट्राध्यक्षहरूको बीचमा पनि धेरै घोषणाहरू भए, तर राष्ट्राध्यक्षहरूको बीचमा घोषणा भएका कुराहरू पनि राम्रोसँग लागू भएको छैन र क्षेत्रीय सहयोग अत्यन्त सीमित छ। र अहिले कुल यो चाहिँ सार्क क्षेत्रको व्यापारको केवल 5% मात्रै अन्तर क्षेत्रीय यो क्षेत्रभित्र हुन्छ, अरू सबै बाहिरसँग हुन्छ। यो बिजनेस कस्ट हाई छ, इन्भेस्टमेन्ट कस्ट हाई छ, ट्रान्सपोर्ट कस्ट हाई छ, जसले गर्दाखेरि चाहिँ नि यो क्षेत्रले ल्याटिन अमेरिकासँग व्यापार गर्दा चाहिँ बरु चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट कम होला, त्योभन्दा बढी यहाँ तिर्नुपर्छ। त्यसकारण हाम्रा कन्स्ट्रेन्टहरू धेरै छन्। यो कन्स्ट्रेन्टहरू हटाउने दिशामा एक फड्को यो सार्क सम्मेलनले अगाडि बढ्न सक्यो भने त्यो चाहिँ नि राम्रो हुन्छ।
भनेपछि यहाँले यो भन्न खोज्नु भएको हो जस्तो निकट भविष्यमा गएर चाहिँ सार्क रिजनमा मुद्रा पनि एउटै हुन सक्ने सम्भावना पनि छ।
मुद्रा एउटै हुन सक्ने सम्भावना पनि छ, तर अहिले नै यसकै कुरो गरिहाल्नु चाहिँ नि प्रिम्याच्योर हुन्छ। तर इभेन्चुअली जस्तो युरोपमा एउटा मुद्रा युरो हुन सक्छ, दक्षिण एसियामा किन हुन सक्दैन? युरोपमा फ्रान्स र जर्मनी जस्ता सधैँ लडाइँ गरेका मुलुकहरू एक भएर चाहिँ एउटै अम्ब्रेलामा आउन सक्छन्, फ्री ट्रेडमा जान सक्छन्। इन्डिया र पाकिस्तान किन जान सक्दैन? मूल कुरो हामीसँग भएका आशंका, हामीसँग भएका आपसी समस्याहरूलाई समाधान गरेर अब हाम्रो चाहिँ राजनैतिक विवाद अथवा सुरक्षा को कुरो होइन, अब आर्थिक समृद्धिको एजेन्डा मूल विषय बन्नुपर्छ भन्ने अठोटका साथ त्यही किसिमको राजनैतिक प्रतिबद्धता सबै मुलुकमा भएको खण्डमा चाहिँ ती दिनहरू पनि धेरै टाढा छैन।
अनि पहिले जस्तो नेपालले भारतबाट सहयोगको अपेक्षा राख्दाखेरि भारतले वास्तै गर्दैनन् भन्ने कुराहरू आउने गर्थे। अहिले भारत आफै प्रोएक्टिभ भएर अगाडि आउँदा सरकारले त्यसको उचित फाइदा लिन सकिरहेको छैन नि। जस्तो एउटा उदाहरणका रूपमा भन्नुपर्दा ट्रमा सेन्टर आज 6 वर्षदेखि तयार भएर बसेको छ, तर नेपालले त्यसलाई चाहिँ हस्तान्तरण लिन सकिरहेको छैन,
होइन, ट्रामा सेन्टरमा हस्तान्तरण नहुनुमा हाम्रो आफ्नो दोष पनि छ, तपाईँले भन्नुभएको जस्तो। त्यसकारण तर भारत यसमा जिम्मेवार नै छैन भन्ने पनि छैन। अहिले हामीले लिन खोजेको कतिपय सामानहरू त्यहाँबाट आउनु अझै पनि बाँकी रहेछ। तर त्यो भनेर मैले आफ्नो कमजोरी, आफ्नो गल्तीलाई नस्वीकार गरेको होइन। हाम्रो नेपालको अहिलेको समस्यामा प्रशासनिक र जुन प्रकारको गभर्नेन्स, सुशासनको समस्या छ, त्यो डेफिनेटली हो, हरेक ठाउँमा यो छ। अब वीर अस्पतालसँगै भएको त्यो ट्रामा सेन्टरलाई अलग गरेर छुट्टै एउटा चाहिँ नि पहिचान गराएर राख्नु जरुरी छ। त्यो छुट्टै एउटा ट्रामा सेन्टर रहन सक्छ? यो वर्थ वाइल? दुइटै एउटै अम्ब्रेलामा राखिदियो भने हुन्थ्यो, किनभने अस्पताललाई पनि चाहिँ आखिर ट्रामा चाहिन्छ, ट्रामा सेन्टरलाई पनि आखिर एक्सिडेन्ट पर्नेहरू सबै ट्रामा सेन्टरमा मात्रै ट्रिटमेन्ट त हुँदैन, अर्को अस्पताल चाहिएन।
आवश्यक छैन।
त्यो यसलाई छुट्टै छुट्टै इकाइ राखिरहनु जरुरी थिएन। अब किन कारणले हो, नेतृत्वको चाहिँ झगडाले हो वा प्रशासनिक के म भन्न सक्दिनँ, मलाई त्यति जानकारी पनि छैन। यस प्रकारका समस्याहरू धेरै ठाउँमा छन्। त्यसकारण नेपाललाई आर्थिक रूपले अगाडि बढाउने हो भने हामीले प्रशासनिक सुधार, व्यवस्थापनमा सुधार, हाम्रो गभर्नेन्समा सुधारको आवश्यक पर्छ। अहिलेको गतिले हुँदैन।
अनि हाम्रो देश चाहिँ लामो समयदेखि द्वन्द्वकालबाट गुज्रियो, अहिले संक्रमणकाल अझै अनिश्चित नै छ, जसले गर्दा हामीहरू आर्थिक क्रान्ति गर्न राम्रो स्पिडले अगाडि बढ्न सकिरहेका छैनौँ। यही बेलामा सम्पत्ति शुद्धिकरण अथवा अख्तियार आदिको बहानामा दुःख दिने जुन कामहरू भइरहेका छन्, कि यो ठिक हो त? ठिक भइरहेको छ?
होइन, यी पनि आवश्यक निकाय नै हुन्। अख्तियार पनि आवश्यक निकाय हो, सम्पत्ति शुद्धिकरण पनि आवश्यक निकाय हो। सम्पत्ति शुद्धिकरणको व्यवस्था यहाँ नभए, कानुन बनाएर हामीले निकाय नबनाएको भए नेपालले विदेशमा व्यापार गर्नको लागि चाहिँ अरू झन् अप्ठ्यारो पर्थ्यो। त्यस कारण यो पनि आजको आवश्यकता हो, यसलाई अनावश्यक भन्न सकिँदैन। त्यस्तै एन्टी करप्सन यो चाहिँ जो हाम्रो CIA छ त्यो पनि आवश्यक छ। तर अनुचित ढङ्गले उनीहरूले दुःख दिए भनेदेखि त्यसलाई सुधार गर्नु, अनुचित ढङ्गले कसैले पनि दुःख दिनुहुन्न। विकास निर्माणको काम अगाडि बढ्न दिनुपर्छ। कुनै पनि चाहिँ नि तपाईँको निकायको हस्तक्षेपले विकासको कामलाई ढिलाइ गर्न चाहिँ हुँदैन। कसैले गल्ती गरेको छ भने क्वाइटली छानबिन गर्ने, गल्ती गर्नेलाई छानबिन दिने, तर विकासको काम, निर्माणको काम र राष्ट्रलाई अघि बढाउने काममा कुनै पनि प्रकारको व्यवधान गर्नु चाहिँ हुँदैन।
तर हाम्रो ऐनहरूमा सामान्यतया एउटा अन्तिम अवस्थामा के लेखिएका हुन्छन् भने अन्य जुनसुकै ठाउँमा जेसुकै लेखिएको भए पनि यो बमोजिम हुनेछ भनेर एक अर्कासँग कन्ट्राडिक्ट गरिदिया हुन्छ र लास्टमा गएर कतै कतै चाहिँ आदि भन्ने एउटा शब्द राखिदिया हुन्छ। त्यसको दुरुपयोग सबभन्दा बढी भएको पाइन्छ नि।
होइन, सबै ऐनमा त्यस्तो हुँदैन। अब कुनै सन्दर्भमा लेखिएको होला, तर ऐन दुरुपयोग भएको छ भने त्यो दुरुपयोगको पनि त औषधि छ नि। न्यायालय छ, अदालत छ, त्यसलाई रिड्रेस गर्ने चाहिँ मेकानिजमहरू त छन्। त्यसो भनेर मैले सबै ऐनहरू पर्फेक्ट छ भनेर भने पनि होइन, कतिपय ऐनहरूमा सुधार पनि आवश्यक पर्ला।
अनि यो अख्तियारले अहिले आएर निजी क्षेत्रमा पनि हाम्रो पहुँच हुनुपर्छ भन्ने जुन माग गरेका छन्, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
मेरो विचारमा अहिले बरु सार्वजनिक क्षेत्रमा राम्रोसँग काम गर्नु पर्यो। अब यसको चाहिँ स्कोप मात्रै बढाएर चाहिँ कार्यक्षेत्र मात्रै बढाएर हुँदैन।
निजी क्षेत्रको त आफ्नै नियम छ। यो त सरकारको ढुकुटीको रकम दुरुपयोग भयो, जसले गर्यो भने त्यसलाई कसैले दुरुपयोग गरेछ भने निजी क्षेत्र पनि त्यसबाट अलग रहन त सक्दैन, यदि सरकारी क्रियाकलाप सरकारी आयोजनाहरूमा छन् भने। तर निजी क्षेत्रभित्रको त उनीहरूको सेयर होल्डर छ, उनीहरूको चाहिँ तपाईँको साधारण सभा छ, त्यसलाई हेर्ने निकाय बेग्लै छ, अदालत छ। त्यसमा मेरो विचारमा अहिले नै यो जस्तो अख्तियार यो दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्र पनि समेट्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा अहिले आवश्यक छ जस्तो मलाई लाग्दैन।
हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक लेवा, ब्रेक के बाद फिर आगे बढ़ाएंगा, लेकिन ब्रेक में जाने से पहले यह हफ्ते को दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न,
छठ पर्वमा कसलाई अर्घ दिइन्छ? अप्सन ए सूर्य देवता, अप्सन बी चन्द्र देवता, अप्सन सी जल देवता र अप्सन डी अग्नि देवता।
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाई को gift hamper,
Colors mobile X Factor star प्रत्येक 2 हप्तामा एक जनालाई
र सीजी को इन्डक्सन कुकर प्रत्येक महिना एक जनालाई।
विभिन्न विशेषता भएको आईएफबी को माइक्रोवेभ ओभन प्रत्येक महिना एकजनालाई पनि।
विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid technology बन्छ solid cement.
Break के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं अर्थमंत्री डॉक्टर रामशरण महत जी से। आओ इस बातचीत ने फिर से आगे बढ़ावा। यो रेमिटेन्सले मात्रै नि देशलाई कति दिन धान्न सक्ला त?
रेमिटेन्सले मात्रै कसले धान्ने भनेर भनेको छ? देशलाई अगाडि बढाउनको लागि त अरू काम हामी चाहिँ जलस्रोतको उपयोग गर्नु पर्यो, हाम्रो यो पर्यटनका सम्भावनाहरूको उपयोग गर्नु पर्यो, त्यस्तै पनि कृषिमा भएका चाहिँ क्षमताको उपयोग गर्नु पर्यो। यो रेमिटेन्सले मात्रै धान्नुपर्छ भनेर त कसैले भनेकै छैन। तर दुर्भाग्यवश हामी रेमिटेन्स छँदैछ भनेर निर्धक्क भएर बस्यौँ भने त्यो उचित हुँदैन। रेमिटेन्स आफैमा खराब होइन, संसारमा अरू पनि मुलुक छन् रेमिटेन्सबाट बचेको। केरलाको इकोनोमी हेर्नुहोस्, मेनली रेमिटेन्सबाट ऊ भयो। फिलिपिन्स हेर्नुहोस्, त्यस्ता अरू मुलुकहरू पनि छन् रेमिटेन्समा आधार हुने, त्यो गलत पनि होइन। जमानामा चाहिँ स्विजरल्यान्ड पनि रेमिटेन्स आउँथ्यो विदेशमा काम गरेर। यी रेमिटेन्स आफैमा खराब होइन, तर यसमा मात्रै निर्भर रहनु, आश्रित रहनु चाहिँ उचित होइन। त्यसकारण हामी आफ्नो अर्थव्यवस्थालाई डाइभर्सिफाई गर्ने, विविधीकरण गर्ने, नयाँ क्षेत्रहरूलाई विकास गर्ने सम्भावना भएका क्षेत्र त छन् नि। अहिलेसम्म जलस्रोतकै यत्रो ठुलो क्षेत्र छ, अहिलेसम्म हामी खालि गफै गरेर भाषणै गरेर अहिले पनि अहिले गर्नुहुन्न है, गर्नुहुन्न, बेच्नुहुन्न पानी भन्छन्, पानी त गइराखेको छ। त्यसबाट चाहिँ समृद्धि ल्याउनु पर्यो, त्यसबाट चाहिँ पुँजी सिर्जना गर्नु पर्यो। अनि पुँजी सिर्जना गरेपछि अनि पानी बग्न दिने, पानी त घट्दैन हाइड्रोमा उपयोग गर्दा त। अब यसमा पनि विरोध गर्ने, अब यो यस्ता गतिविधिहरू पनि भइराखेका छन्। यी चाहिँ
यो के राष्ट्रिय राजनीतिक नेतृत्वको चाहिँ कमी भन्नुहुन्छ कि इच्छा शक्तिको कमी हो कि के कमी हो?
होइन, यो हामीमा आएका विकृतिहरू हुन्, यस प्रकारको विकृतिलाई रोक्नुपर्छ। यसमा हामी राजनैतिक दलहरू पनि कति हदसम्म ठाउँ ठाउँमा चाहिँ हामीले पनि गल्ती गरेका छौँ, अहिले पनि कतिपयले गल्ती गरिराखेका छन्। राष्ट्रलाई अगाडि बढाउने मामलामा, आर्थिक विकास गर्ने मामलामा, समृद्धिको बाटो हिँड्नेमा कसैले पनि व्यवधान गर्यो भने त्यो आर्थिक अपराध मान्छु म। अहिले पनि जसले रोकिराखेको छ त्यो आर्थिक अपराध हो।
तर त्यसमा कारवाही हामी गर्न सकिरहेका छैनौँ नि त सरकारको हैसियतमा।
कारवाही गर्ने जुन अब सरकारलाई एकमुष्ट त भन्नु भएन, जसले जुन निकाय हो त्यसले कारवाही गर्नुपर्छ। यस्तो प्रकारको गतिविधिले देशलाई पछाडि मात्रै पर्छ। कसैले अन्याय भएको छ भने शान्तिपूर्ण ढङ्गले त्यसको चाहिँ उपाय निकाल्न सक्छ। नियम कानुन छन्, अदालत छन्, प्रशासन छन्, हरेक चिजलाई शान्तिपूर्ण ढङ्गले समाधान गरिनुपर्छ। विकास निर्माणलाई व्यवधान गर्ने काम कसैले पनि गर्नुहुन्न।
अनि एकतर्फ देशमा नि औद्योगिक वातावरण बन्दै गएको भनिएको छ भने अर्कोतर्फ युवा शक्ति जुन छ त्यो विदेशिने क्रम अझ बढ्दो छ। युवा शक्ति बिना औद्योगिक क्रान्ति सम्भव छ त?
छैन। कसले छ भन्यो र?
त्यसकारण ती युवाहरूलाई देशमै आकर्षण गर्ने प्रयास भइराखेको हो। औद्योगिक क्रान्ति होइन, कृषि क्रान्ति पनि सम्भव छैन। त्यसै भएर अहिले हामीले युवाहरूलाई आकर्षण गर्नको लागि अहिलेको बजेट मार्फत केही कार्यक्रमहरू घोषणा गऱ्यौँ। 6% ब्याजमा कृषि व्यवसाय सुरु गर्नुहोस् भनेर अहिले गाउँ गाउँमा रोकिने पनि थालेको छ नि। कतिपय विदेशमा काम गरेर आएका मान्छेहरू आफ्नै गाउँमा पनि चाहिँ नि धेरै सम्भावना रहेछ, त्यहाँ कमाएको जति रकम यहीँ कमाउन सकिँदो रहेछ भनेर चाहिँ नि तरकारी उत्पादन गर्न थालेको छन्, अनि फलफुल उत्पादन गर्न थालेको छन्, कसैले बङ्गुर पालेका छन्, कसैले गाई पालेको छन्, कसैले च्याउ खेती गर्न थालेका छन्, कसैले जडीबुटी गर्न थालेका छन्। यी सबैलाई प्रेरणा मिलोस् भन्नको लागि सरकारले सरल ढङ्गले कम ब्याजमा रकम उपलब्ध गराइदिने, प्रविधि उपलब्ध गराइदिने, अरू किसिमका सुविधाहरू दिने काम पनि सरकारले गर्दैछ। देशभित्रै अवसरहरू देख्न थालेपछि विदेश पलायन हुने चाहिँ क्रम पनि घट्दै जान्छ।
अनि यो दशैं ताका नि बजार अनुगमनको नाममा धरपकडहरू भए, भन्सार मूल्याङ्कन भन्दा रिटेलरहरू कहाँ चाहिँ 10-10 गुणासम्म बढी भाउहरू छन् भन्ने पत्र पत्रिकाहरूमा पनि आए। अनि साना व्यापारीको धरपकड के त समाधान हो त? भन्सार बिन्दुमा नै कडाइ किन नगर्ने? भन्सारबाट सामान छोड्नेले कर्मचारीलाई थाहा छैन र 200 रुपियाँको मूल्याङ्कनमा छुटेको सामान बजारमा कति हजारमा बिकिरहेछ भन्ने त उनीहरूले पनि बुझेकै छन्।
ओइ अब यो यसबारेमा मलाई त्यति जानकारी छैन। आखिर दुरुपयोग चाहिँ जहाँसुकै पनि हुन सक्छ। बजारमा पनि कतिपय तस्करी गरेका सामानहरू पनि त हुन सक्छन्। भन्सारबाट मात्रै आएको सामान त हुन सक्दैन नि, बाहिरबाट आएको छ, चोरीबाट आएको पनि हुनसक्छ। त्यसकारण अब अनुगमन कुन सन्दर्भमा भएको स्पेसिफिक केस नहेरिकन मैले यो ठिक वा बेठिक भन्नु उचित हुँदैन।
भ्रष्टाचार निवारणका जुन कुराहरू आइरहेका छन् नि, राजनीतिक क्षेत्रको भ्रष्टाचार रोक्नलाई कुन के कदम हुन सक्छ? त्यो भयो भने सायद देशमा सुधार ठुलो हुन्छ कि?
होइन, राजनीतिकलाई त सबैले तारो गरिराखेका हुन्छ। राजनीतिकले गरेको भ्रष्टाचार त लुक्दै लुक्दैन। राजनीतिकले सानो गल्ती गरे पनि एकदम बढाइ चढाइकन चाहिँ त्यो तुरुन्त अखबारमा आइराखेका हुन्छ। गल्ती नगर्दा त अखबारमा आइराखेका हुन्छ, मैले कति देखेको छु। त्यसकारण चाहिँ नि राजनीतिज्ञलाई त कारवाही भएका छन्। सर्वप्रथम यो भ्रष्टाचार निवारण गर्ने सिलसिलामा सबभन्दा पहिला जेल जाने त चाहिँ नि राजनीतिक नेताहरू नै भए, यी हामी सब सामान्य छ। त्यही राजनीतिज्ञले गरेको चाहिँ नि गल्ती चाहिँ नि छुप्दैन, किनभने मिडियाले पनि त्यसलाई म्याग्निफाइङ ग्लासले हेरिराखेका हुन्छ। उसको रहनसहन, हाउभाउ, उसको खानपिन, उसको जीवनस्तर सबले वाच गरिराखेका हुन्छन्। त्यसकारण अस्वाभाविक देख्ने बित्तिकै चाहिँ त्यसमा चाहिँ नि सबै ढङ्गबाट चाहिँ त्यसको विश्लेषण हुन थाल्छ, खोजीनीति हुन थाल्छ। त्यसकारण राजनैतिक भ्रष्टाचार चाहिँ नि नियन्त्रण गर्न सकिन्छ। अब कतिपय लुपी छिपी भएको छ भने त्यो पनि चाहिँ नि उसका सम्पत्तिहरू छानबिन गर्न सकिन्छ। त्यसकारण राजनैतिक भ्रष्टाचार न्यूनीकरण गर्न चाहिँ असम्भव छैन।
अनि यो जस्तो कर छलीका, भन्सार छलीका जुन आरोपहरूमा सामान्यतया व्यापारीहरू मात्रै एकतर्फी दोषी देखिएका जस्ता अभिव्यक्तिहरू आउने गर्छन् अथवा छापाहरूमा आउने गर्छन्, त्यसमा के कर्मचारी तन्त्रको कुनै कसुर नै हुँदैन त?
होइन, कर्मचारी तन्त्रको कसुर छ भने उसलाई पनि चाहिँ नि उसमा ल्याउनु पर्यो, उसलाई पनि कानुनको कठघरामा ल्याउनु पर्यो। त्यसलाई आपत्ति कसले गरेको छ र?
तर सामान्यतया त त्यसरी आएको देखिँदैन नि। सबैजसो धेरैजसो केसहरूमा चाहिँ कर्मचारीहरूमाथि कुनै पनि आरोप लागेका देखिँदैन नि।
होइन, आरोप त उसले लगाउनु पर्यो नि, मैले कर्मचारीले गर्दाखेरि यसो गरेको हुँ भनेर चाहिँ नि जस्तो आरोपी मान्छेले भन्नु पर्यो। यदि कोही पक्रेको छ, कर्मचारीले गर्दाखेरि भएको छ भने आरोप लगाउनु उसलाई किन? कर्मचारीहरू पनि त पक्रेको छ नि, किन छैन? इमिग्रेसनबाट हेर्नुहोस्, कतिपय ठाउँमा कर्मचारीहरू पनि पक्रिएका, कर्मचारीहरू पनि जेलमा परेका छन्। कतिपय यही अर्थ मन्त्रालयका कतिपय कर्मचारीहरू जेलमा परेका छन्। त्यही कर्मचारीहरूलाई कारवाही नै भएको छैन भन्ने त होइन नि। अख्तियारले चाहिँ नि कतिपय कर्मचारीलाई अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालयदेखि विभिन्न मन्त्रालयको पक्रेको धक्रेको छ। त्यहाँ कर्मचारीलाई कारवाही गयो भएन, व्यापारीलाई कारवाही भयो भन्ने चाहिँ नि होइन।
दर्शकवृन्द, एक छोटो सो ब्रेक लेवा हाँ, ब्रेक के बाद फिर से आगे बढ़ांगा और ब्रेक में जाने से पहले यह हफ्ता को दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न।
छठ पर्वमा कसलाई अर्घ दिइन्छ? अप्सन ए सूर्य देवता, अप्सन बी चन्द्र देवता, अप्सन सी जल देवता र अप्सन डी अग्नि देवता।
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको gift hamper.
Colors mobile X Factor star प्रत्येक 2 हप्तामा एकजनालाई।
र सीजी को इन्डक्सन कुकर प्रत्येक महिना एकजनालाई।
विभिन्न विशेषता भएको IFB को माइक्रोवेभ ओभन प्रत्येक महिना एकजनालाई पनि।
विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब life गर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं अर्थमंत्री डॉक्टर रामशरण महत जी से। आओ इस बातचीत ने फिर से आगे बढ़ावा। यातायातमा भइरहेको कार्टेलिङलाई रोक्न दर्ता खारेजका कुरा पनि गर्नुभयो यहाँले, तर त्यो रोक्न त अहिलेसम्म सकिएको छैन नि।
अब यो रोक्नुपर्छ। यदि चाहिँ कार्टेलिङ कानुन विरोधी काम गरेर कार्टेलिङ गरेको छ भने दर्ता खारेजी गरिनुपर्छ। त्यसमा चाहिँ नि यातायात मन्त्रालय, भौतिक तथा यातायात यो पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात विभाग यसमा चाहिँ अगाडि बढ्नुपर्छ, उसले आफ्नो क्रियाशीलता देखाउनुपर्छ।
एउटा अर्को सन्दर्भमा मारवाडी समुदायलाई नेपालको सन्दर्भमा कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मारवाडी समुदाय नेपालको सन्दर्भमा एउटा चाहिँ इनलाइटेन समूह हो र इकोनोमिक पावर हो। नेपालको एउटा इकोनोमिक एलिट भने मारवाडी समुदाय पनि हो, जसको हातमा नेपालको उद्योग व्यवसायको ठूलो हिस्सा मारवाडी समुदायको हातमा छ र पढे लेखेको पनि छन्, आर्थिक रूपले पनि सम्पन्न छन्। त्यसकारण नेपालमा इकोनोमिक एलिट र अर्थव्यवस्थालाई योगदान पुर्याउने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ समुदाय भनेको मारवाडी समुदाय हो।
तर त्यति हुँदा हुँदै पनि
त्यति मात्रै होइन, धर्म कर्ममा पनि नेपालको आध्यात्मिक, देशको धार्मिक चाहिँ एउटा विकास र यो मानवीय काममा पनि मारवाडी समुदाय सक्रिय छ।
तर त्यति हुँदा हुँदै पनि यो समुदायका व्यक्तिहरू जो सक्षम छन् उनीहरूलाई ठूला पार्टीहरूले आफ्नो चाहिँ राजनीतिक उसमा चाहिँ ल्याउन चाहँदैनन् नि, किन हो?
होइन, उहाँहरू व्यापार गर्नेमै मस्त हुनुहुन्छ, उहाँहरू राजनीतिमा आउनै चाहनुहुन्न। राजनीतिमा को सक्रिय छ? राजनीति भने त म जेल पर्दाखेरि 14 वर्षको उमेरमा थिएँ। कोही मारवाडीहरू चाहिँ जेल परेर चाहिँ कोही सक्रिय भएको देख्नु भएको छ? कोही पनि छैन। अहिले त टिपेर ल्याएका कतिपय चाहिँ मात्रै छन्। त्यस कारण राजनीतिमा आउनको लागि त राजनीतिमा आफू पनि त क्रियाशील हुनु पर्यो नि। आफू क्रियाशील हुँदै नहुने अनि राजनीतिमा आउन पाइएन भन्नु त भएन नि। राजनीति गर्न चाहने मारवाडी त हाम्रै सांसद पनि सांसद भएका छन् जो राजनीतिमा थिए। त्यसकारण चाहिँ राजनीतिमा मारवाडी समुदाय नभएको होइन, जो क्रियाशील छ आएको छ। कतिपय त अहिले क्रियाशील नभएका मान्छेहरू पनि आएका छन्।
भनेपछि दोष चाहिँ समुदायमा नै छ, मुख्य
समुदायको दोष होइन, राजनीतिमा आएर मात्रै ठुलो होइन्छ भन्ने होइन। उहाँहरूले व्यवसाय गर्नुभएको छ, व्यापार गर्नुभएको छ, उद्योग धन्दा चलाउनु भएको छ, देश सेवा त त्यसबाट पनि हुन्छ। कतिपय मारवाडीहरू त्यताबाट पिकअप गरेर चाहिँ राष्ट्रिय जीवनमा, राजनीतिक जीवनमा पनि प्रवेश गरेका छन्। तर राजनीतिमा धेरै आएनन् भन्नुको अर्थ के भने राजनीतिमा सक्रिय जो छ उही आउँछ, जो सक्रिय छैन राजनीतिमा आउनुपर्छ भन्ने त छैन नि।
कलेजका स्टुडेन्टहरूको नेपालका अर्थमन्त्रीज्यूलाई प्रश्न, नेपालमा झन्डै 18,000 एनजिओहरू दर्ता छन्, उनीहरूले सोचे जस्तो काम गर्न सकेको देखिँदैन, केही छन् जसले गरिराखेका छन्, तर आम जनताको हितमा प्रयोग गर्न के के गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा?
होइन, के के गर्दै भन्ने एनजिओहरू के के जसले कतिपयले राम्रो काम गरेको छन्, कतिपयले राम्रो काम गरेको छैन। अल्टिमेटली राम्रो काम गर्नेहरू अगाडि बढ्छन्, राम्रो काम नगर्नेहरू पछाडि पर्छन्। त्यो त आफै छानिँदै जान्छ, यो त स्क्रिनिङ प्रोसेस हो। अनुभव जसरी यो कामको सिलसिलामा अनुभवले नै उनीहरूलाई कसैलाई पछाडि पार्छ, कसैलाई अगाडि ल्याउँछ।
अनि अर्को फेरि त्यस्तै एउटा प्रश्न स्टुडेन्टहरूकै छ, हाम्रो देशमा धेरै जसो काम लास्ट आवरमा गर्ने प्रवृत्ति छ र पछि त्यसको मेन्टेनेन्सतर्फ पनि खासै ध्यान गएको देखिँदैन। यसले गर्दा सीमित स्रोत र साधन भएको हाम्रो जस्तो सानो मुलुकमा समय छँदै तयारीतिर किन लागिएन? जस्तो अहिलेको एउटा सन्दर्भ लिउँ, अहिले युद्ध स्तरमा काम भइरहेको छ सार्क सम्मेलनको लागि भनेर, तर के सार्क सम्मेलन त यो बेलामा हुने भन्ने पहिले नै निश्चित भइसकेको घटना होइन र?
त्यही दुर्भाग्य त्यही हो, हाम्रो एउटा मनोवृत्ति, हाम्रो सरकारी निकायहरू अहिले पनि केही युद्ध स्तरमा मैले त देखेकै छैन। युद्ध स्तरमा काम भएको भने यस्तो हुन्छ, यी सिंहदरबारभित्र हेर्नुहोस्, कालो पत्र छ, दायाँ बायाँ सडकमा यति फोहोर छन्, यति धुलो छन्। मैले सम्बन्धित निकायहरूलाई कतिपल्ट चाहिँ टेलिफोन गरिसकेँ, यो सफा गर्नुपर्ने। बिचमा कालो पत्र छ, दायाँ बायाँ फुटपाथमा चाहिँ धुलै धुलो चाहिँ धुलो डङ्गुर छ। त्यसकारण अझ पनि त्यो चाहिँ जाँगर, त्यो जुन दृढताका साथ जति प्रभावकारी ढङ्गले काम हुनुपर्ने हो त्यो भइरहेका छैन। त्यसो भएर मैले अघि पनि भने, हाम्रो एउटा गभर्नेन्सको, सुशासनको चाहिँ अभाव छ नेपालमा। हाम्रो अझ पनि
त्यसले दुरुपयोग बढिराखेको छ नि, होइन? र आर्थिक स्रोत र परिचालनमा त दुरुपयोग हुन्छ नि त्यस्तो हुँदाखेरि।
दुरुपयोग हुन्छ। अब यस्ता केसेसहरूमा चाहिँ एन्टी करप्सन बडीहरू, अख्तियार जस्ता अथवा यो हाम्रो यो सतर्कता केन्द्र जस्ता जति पनि सरकारी बडीहरू छन् उहाँहरू चाहिँ क्रियाशील हुनु पर्यो। यो हद भयो। यो लास्ट आवरमा काम गर्नु पनि ठिक होइन, किनभने क्वालिटीको काम हुँदैन र लास्ट आवरमा काम हुँदा पनि चाहिँ हेर्नुहोस् कतिपय चाहिँ समस्याहरू देखा परेको छन्। यो गलत हो, यो प्रवृत्तिलाई रोक्नुपर्छ। यो भनाइसँग म तपाईँको भनाइसँग सहमत छु।
अब जाँदा जाँदै हाम्रो युवा शक्तिलाई, नेपालको युवा शक्तिलाई नेपालका अर्थमन्त्रीको सल्लाह के?
देश निर्माणमा लाग्नुपर्छ। अब अहिले सबै रोजगारीको तलासमा छन्। रोजगारी भनेको आर्थिक अवसर सिर्जनाबाट हुने हो, सरकारले नै सबैलाई रोजगारी दिन सक्ने होइन। त्यसकारण यो आर्थिक अवसर सिर्जना गर्नको लागि एउटा शान्तिको वातावरण सुनिश्चितता हुनु जरुरी छ र अनुशासन कायम हुनु जरुरी छ र देशमा लगानीको वातावरण बनाउनु जरुरी छ। त्यो लगानीको वातावरण बनाउनको लागि अहिलेको सरकार क्रियाशील छ र त्यसले नै आर्थिक अवसरहरू सिर्जना गर्छ र सिर्जना भएपछि रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छन्। र साथै अहिले चाहिँ नि जो युवाहरू आफै उद्यमशील हुन चाहन्छन्, आफै स्वरोजगार हुन चाहन्छन्, सरकारले धेरै स्वरोजगारका कार्यक्रमहरू चाहिँ अगाडि बढेको छ। एउटा धेरै अगाडिदेखि युवा स्वरोजगारको अन्तर्गत रकम उपलब्ध हुन्छ। अहिले हामीले चाहिँ नि खास गरेर कृषि व्यवसाय गर्नेहरूलाई, युवाहरूलाई 6% ब्याजमा 1 करोडसम्म रकम उपलब्ध गराउने व्यवस्था गरेको छौँ। सम्भावना प्रशस्त छन्। हिन्दुस्तानबाट हामी अरबौंको चाहिँ तरकारी मात्रै 15-20 अरबको ल्याउँछौँ। नेपालमै त्यो तरकारी उत्पादन गरेर बजारमा पठाउन सकिन्छ। मासुको उत्पादन, बङ्गुरहरूदेखि लिएर चाहिँ अघि नै मैले भनिसकेँ, तरकारी, फलफुलको खेती, च्याउको उत्पादन, जडीबुटीको उत्पादन, बङ्गुर पालन, भेडा बाख्रा, माछा, धेरै सम्भावनाहरू छन् देशमा। हाम्रै देशमा समृद्धिका धेरै सम्भावनाहरू छन्, रोजगारी सिर्जना गर्ने धेरै सम्भावनाहरू छन्। सरकारले दिएको सुविधा उपयोग गरेर स्वरोजगारका अवसरहरू, अरूलाई पनि रोजगार दिने अवसरहरू र आर्थिक क्रियाकलापहरू वृद्धि गर्न सकिन्छ। कतिलाई उद्योग धन्दा खोल्न चाहनेलाई हामीले अहिले स्टार्टअप फन्ड भनेर चाहिँ जोसँग सिप छ, पुँजी छ, पुँजी छैन, उद्यमशीलता छ, जाँगर छ, केही आविष्कार पनि उनीहरूले गरेका छन् भने तिनीहरूको लागि व्यवसाय गर्नको लागि पनि अर्को चाहिँ विन्डो खोलिएको छ। त्यसकारण यी सबैबाट चाहिँ फाइदा लिन सक्नुपर्छ र साथै देशमा शान्ति स्थापना गरेर लगानी वृद्धि गर्ने, उत्पादकत्व बढाउने, बन्द हडताल यो चाहिँ व्यवधान जस्ता कामहरूबाट चाहिँ अलग रहेर एउटा राष्ट्र निर्माणको बाटोमा चाहिँ अगाडि लानुपर्छ।
अहिले जुन यहाँले शान्ति स्थापनाको भन्नुभयो, बन्द हडतालका जुन कुराहरू गर्नुभयो, त्यसको नेतृत्व त सामान्यतया राजनीतिक पार्टीबाटै भइराखेका हुन्छ नि त।
ओ जसले गरिराखेको छ त्यो गलत हो। म त्यसै भएर भन्छु, जुनसुकै यो बन्द हडताल अथवा चाहिँ विकासको काममा व्यवधान कसैले पनि गर्छ भने चाहिँ त्यसलाई म ठिक मान्दिनँ। धेरै हदसम्म त्यो आर्थिक अपराध पनि हो। देशको समृद्धि घटाउने, देशको आम्दानी घटाउने, रोजगारीलाई व्यवधान सिर्जना गर्ने, देशको उत्पादकत्व उत्पादनलाई घटाउने काम कुनै पनि घटना, त्यसलाई म ठिक मान्दिनँ। त्यो आर्थिक रूपले चाहिँ देशलाई पछाडि पार्नु हो। त्यसकारण त्यो आर्थिक रूपले अपराधीकरण यो भने पनि हुन्छ त्यसलाई।
यहाँले हाम्रो यो कार्यक्रमका लागि समय दिनुभयो, यसका लागि म यहाँ आभार प्रकट गर्दछु र यो हिमालय टेलिभिजनका तर्फबाट यो सानो भेट यहाँलाई।
हस्, धन्यवाद।
अभी आप बातचीत कर रहा था अर्थमंत्री डॉक्टर रामशरण महत जी से। आप लोग इन्हां का विचार सुन्या और आप सभी इन बात पर गौर करोगा। इतना कहते हुए अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न, उनको जवाब और विजेता को नाम और इन हफ्ते को दर्शक प्रश्न फिर से एक बार।
गत हप्ता सोधिएको प्रश्न,
टेलिफोनका आविष्कारक को हुन्? Option A Alexander Graham Bell, option B Albert Einstein, option C Gehendra Shamsher र अप्सन डी आइज्याक न्युटन।
यसको सही उत्तर हो
option A Alexander Graham Bell.
दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाईको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ
9804275898, 9841433079, 9847983458, 9841366643, 9807049490।
कलर्स मोबाइल पाउन सफल हुनु भएको छ
9841366643।
बधाई छ।
यो हप्ताको दर्शक प्रश्न,
छठ पर्वमा कसलाई अर्घ दिइन्छ? अप्सन ए सूर्य देवता, अप्सन बी चन्द्र देवता, अप्सन सी जल देवता र अप्सन डी अग्नि देवता।
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको gift hamper.
Colors mobile X Factor star प्रत्येक 2 हप्तामा एकजनालाई
र सीजी को इन्डक्सन कुकर प्रत्येक महिना एकजनालाई।
विभिन्न विशेषता भएको आईएफबी को माइक्रोवेभ ओभन प्रत्येक महिना एकजनालाई पनि।
विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
आज के लिए यो कार्यक्रम इतनो ही। अगला शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मन भी इजाजत दो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव होवे तो 9849823804 में फोन कर सको हो या ईमेल संपर्क कर सको हो आपनो nepal@himalaytv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।